सबे मियाँ के छोड़ के सबे मियाँ के कबीर गाय में जाके पेलबौ। हम सार भले जेल केला न करबौ, हमा न कुछो के गम। आ जे मादर चोद जय श्री राम के विरोध जेबे ए हम के घर में ढुक एकर माइक चोई देबौ, केला की हिंदू छु हम। जय श्री राम।
हिंदू है हम, जय श्री राम। हिंदू है हम।
सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियो हेरिसक्नुभयो। यो भिडियो हेरेर तपाईँ के सिक लिनुभयो, तपाईँ के बुझ्नुभयो, के जान्नुभयो? आखिर यो देशमा गलत मानसिकताको व्यक्ति के मात्र एउटै समुदायमा छन्? जुन व्यक्ति मेरो खिलाफ अगाडि बढ्नुहुन्छ उनी सबै दाजुभाइले भन्न चाहन्छु म, यो भिडियो हेरेर तपाईँ के बुझ्यो, यो कुन मानसिकताको व्यक्ति हुन सक्छ? म सम्पूर्ण मुस्लिम समुदायका हाम्रा दाजुभाइसँग म पटक पटक आग्रह गर्छु कि यदि यो व्यक्ति तपाईँको आस्थालाई गाली गरेको छ, तपाईँ प्रतिकारमा हाम्रा हिन्दू समुदायको आस्थालाई गाली नगरेर यो व्यक्तिलाई टार्गेटमा लिनु। र म सम्पूर्ण हिन्दू समुदायका दाजुभाइ अगुवाहरूसँग भन्न चाहन्छु, यो कतिसम्म राम्रो छ? आखिर यो व्यक्ति आफूलाई चाहिँ के साबित गर्दैछ कि म एउटा नडराउनवाला केटा छु, म जे चाहन्छु त्यही गर्छु। यसको मानसिकता कस्तो होला, यसको घरमा कस्तो संस्कारले यसको बुवा आमाले उसलाई पालेको होलान्? र अर्को कुरा म भन्न चाहन्छु, जुन हामीहरूको माथि ज्ञापन पत्र हिजो बुझाइएको थियो त्यसको समर्थनमा हाम्रो दाजुभाइहरू मुस्लिम हिन्दू सबैले मेरो समर्थनमा भिडियो बनाए, पोस्ट गर्नुभयो। हाम्रा हिन्दू समुदायका हाम्रा दाजुभाइ जुन हाम्रो प्रिय मित्र हाम्रो योगी सर छन्, उहाँले पनि पोस्ट गर्नुभएको छ। तहे दिलदेखि धन्यवाद। र योगी सर, म तपाईँले यो भिडियोको मार्फतबाट भन्न चाहन्छु कि हाम्रो सत्यताको आवाज दबाउनका लागि यिनीहरू जति कोसिस गर्दा पनि हामी दब्नवाला छैनौँ। हामी शेरको दहार, हाम्रो शेरको दहार, हामी शेर जस्तै दहारिरहन्छौँ। यो देशमा गलत मानसिकताको व्यक्तिहरू जुन समुदायको पनि हुन्छ तिनीहरूलाई हामी कदापि बकस्नवाला छैनौँ। यो देशमा हिन्दूको आस्थालाई गाली गर्ने, यो देशमा मुस्लिमको आस्थालाई गाली गर्ने, यो देशमा क्रिस्चियनको आस्थासँग खेलवाड गर्ने व्यक्तिहरू यसको कुनै मानसिकता हुन सक्दैन। जुन व्यक्ति अरूको धर्म ग्रन्थ चाटेर फालिदिन्छ, जलाइदिन्छ, ती व्यक्तिहरू पनि मानसिकताको कुरा गर्छ। जुन यो देशमा अरूको आस्थालाई सम्मान गर्दैन त्यो आफ्नो आस्थालाई कसरी सम्मान गर्छन्? यो देशमा जुन खुलम खुल्ला गुन्डागर्दी मचाइएको थियो त्यो व्यक्तिहरूलाई सम्झाउँछन्। यो देशमा जुन खुलेआम कानुनको धज्जिया उडाउँछन् कर्फ्यू तोडेर, त्यो व्यक्तिहरू अरूको माथि प्रश्न उठाउँछन्। अलिकति पनि लाज लाग्नुपर्नेछ यो समाज, यो समुदायका हाम्रा गलत मानसिकताको व्यक्तिहरूलाई कि हामी जुन देशमा जन्मेको छौँ त्यही देशमा हामी सदियौँदेखि जुन भाइचारा सबैको धर्मबाट थियो त्यो सधैँ कायम रहोस्। यो गलत मानसिकताका व्यक्तिहरू या हिन्दू होस् या मुस्लिम होस्, कसैको धर्मको लागि यो देशको लागि घातक हुन सक्छन्। म पटक पटक भन्दैछु कि यो देशमा गलत मानसिकताका व्यक्ति जुन समुदायबाट पनि छ बहिष्कार गर, बहिष्कार गर। तर पनि मात्र एउटा धर्मको लागि बदनाम गर्ने, एउटा इस्लाम धर्मको व्यक्तिहरूलाई टार्गेट गर्ने, अलिकति कुनै कार्य भयो भने एउटा मुस्लिमको कारण सबै मुस्लिमलाई आतङ्कवादी र जिहादी भन्ने व्यक्तिहरू, तिमीहरूलाई थाहा छ कि हाम्रा देशका हिन्दू समुदायको दाजुभाइहरू मुस्लिमको देशमा बसेर पैसा कमाइन्छ, मेहनत गरिन्छ, पैसा कमाइन्छ, अनि उनीहरूलाई कुनै फरक छैन, कुनै केही क्रियाकलाप छैनन्, तर पनि सबै मुस्लिमले आतङ्कवादी किन? म भन्न चाहन्छु, यदि कुनै एउटा हिन्दू समुदायका दाजुभाइ हाम्रो गलत गर्छ, जसो कि यो व्यक्तिले जुन हिसाबले प्रताडित र गाली गरिएको छन्, कि यसको खातिर यसको लागि हाम्रा सम्पूर्ण हिन्दू समुदायलाई प्रताडित गर्न पाइन्छ? सम्पूर्ण हिन्दू समुदायको हाम्रा आस्थासँग खेलवाड गर्न पाइन्छ? पाइँदैनन्, पाइँदैनन्, पाइँदैनन्। म भन्न चाहन्छु, यो देशमा जति पनि व्यक्तिहरू हुनुहुन्छ राजनैतिक तथा कानुनमा, सबैलाई भन्न चाहन्छु, जति पनि हिन्दू मुस्लिमहरूको सङ्घ संस्था छ त्यो सबैले भन्न चाहन्छु, तपाईँहरू भिडियो जारी गरेर गलत मानसिकताको व्यक्ति आफ्नो आफ्नो व्यक्तिलाई सम्झाउन प्रयास गर्नु न त भोलिको दिनमा आउनुवाला दिनमा यो देशमा धर्मको बाहेक कुनै लडाइँ हुँदैन र यो धर्मको लडाइँ भनेको कदापि कुनै समुदायको लागि राम्रो हुनवाला छैन। किनकि हामी यो देश अमन शान्तिको पैगाम यो दुनियाँलाई दिएको छ। हामी गुलामी पहिला पनि गरेको छैन, आज पनि हामी गर्न मान्दैनौँ। जुन व्यक्तिहरू मसँग भन्छ यो पाकिस्तानी छ, यो जिहादी छ, त्यो व्यक्तिलाई भन्न चाहन्छु तेरो औकात छ भने यो देशको लागि जति बेला पनि या देशलाई आवश्यकता पर्छ, मेरो रगतको आवश्यकता पर्छ, यदि मेरो बलिदानीले मेरो यो देश सुरक्षित रहनेछ, म यो देशको लागि तयार छु बलिदान दिनुको लागि। तर जुन व्यक्तिहरूको माथि प्रश्न उठाउँछ कि तिमी पाकिस्तानी छौ, तिमी जिहादी छौ, तिमी पहिले आफै हेर कि तिमी कुन ठाउँबाट आएका छौ। यो देशमा जति पनि बच्चाहरू जन्मेका छन्, जुन देशमा जुन बच्चा जन्मिन्छ त्यो देश उसको लागि सर्वोपरि हुन्छ। र म यो देशको संविधान, यो देशको कानुन, यो देशको सभ्यता, यो देशको संस्कृति, यो देशको जुन एउटा स्वाभिमान छ, म सधैँ कायम राख्नेछु। म कहिले पनि आफ्नो धर्मलाई अगाडि देखाउन खोज्दैन, म कहिले पनि अरूको धर्मलाई निच देखाउन खोज्दैन, किन अनि इतिहास गवाह छ। यो नेपालको जनताहरूलाई थाहा छ कि व्यक्तिहरू कति नीच मानसिकताको यो देशमा छन्, जुन आफ्नो धर्मको लागि अरूको धर्मलाई इज्जत गर्दैन, आफ्नो अरूको चेली बेटी दिदी बहिनीको लागि इज्जत गर्दैन, त्यो व्यक्तिहरू आज संस्कारिक कुरा गर्दैछन्। जय नेपाली मित्रहरू, सम्पूर्ण समुदायसँग आग्रह गर्न चाहन्छु, हामी सबै धर्मलाई सम्मान गरेर हामी यो देशलाई अगाडि बढाउनेछौँ र गलत मानसिकताको व्यक्ति जुन समुदायबाट पनि किन नहोस्, हामी त्यसको बहिष्कार गरिरहन्छौँ। जय नेपाल मित्रहरू।